विदेशको को के बिहे गरेर छ उतैतिर जता हो। यो नेपाल घुम्न आएकी मन्त्री पो भयो।
ओली सुमना श्रेष्ठबारे जे टिप्पणी गर्दै हुनुहुन्छ वास्तवमा यो शोभायमान सुनिँदैन। यही देशमा जन्मेका छोरीहरू यही हुर्केका, बढेका, पढेका, आफ्नो क्षमताले देश विदेशमा गएर काम गरेकाले विदेशीसँग विवाह गरे भन्दैमा उनीहरूबारे यस्तो टिप्पणी सुहाउँदो छ र?
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा सेतु बनाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, त्यो किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
रघुवीर महासेठ उनकै मन्त्रालय अन्तर्गतको सडक विभागसँग मेयर बालेन शाहको टकराव चलिरहेको छ। यो बेला चिनीकाजी महर्जनले पार्टी भक्ति देखाउन पनि बालेन शाहसँग विवाद गर्नु उनको बाध्यता हो। यो भनावनको फुटेज सामाजिक सञ्जालतिर निकै चर्चामा छ दर्शकबिन। कतिपयले वडा अध्यक्ष चिनीकाजी महर्जनप्रति नकारात्मक टिप्पणी पनि गरिरहेका छन्। यो भनावनको असली कारण चाहिँ राजनीति हो। खासमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक अनौपचारिक कुराकानीका क्रममा बोल्नु भएको एउटा छोटो भिडियो फुटेज बाहिरिएको छ, जसमा अध्यक्ष ओली भन्दै हुनुहुन्छ, विदेशीसँग विवाह गरेकी छिन्, नेपाल घुम्न आएकी थिइन्, मन्त्री पो भइन्। अध्यक्ष ओलीलाई शिक्षक र शिक्षाबारे एक व्यक्तिले केही ब्रिफिङ गरिरहेको पनि फुटेजमा सुनिन्छ। यो कुराकानीको सन्दर्भ विश्लेषण गर्दा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै विदेशीसँग विवाह गरेर नेपाल घुम्न आएकी मान्छे मन्त्री भइन् भन्ने टिप्पणी गरेको बुझ्न सकिन्छ। पहिले यो फुटेज एकपटक हेरिहालौँ।
नेपाल घुम्न आएकी विदेशको को के बिहे गरेर छ उतैतिर जता हो। यो नेपाल घुम्न आएकी मन्त्री पो भयो। नेपाल घुम्न आएकी विदेशको को के बिहे गरेर छ उतैतिर जता हो। यो नेपाल घुम्न आएकी मन्त्री पो भयो।
त्यसो भए यसलाई अब सरकारको ठुलो दलको हैसियतले हजुरले यो कुरालाई कन्ट्रोल गर्नु पर्यो। यसो हुँदा चाहिँ के समस्या हुने देखियो भन्दा त स्कुल सुधारौँ भनेर हामी समुदायहरू भोलिन्टियरी लागिराख्ने अनि हाम्रो हातबाट चाहिँ केही पनि नरहने, हामीले चाहिँ कुन शिक्षक राम्रो कुन शिक्षक नराम्रो, कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा चाहिँ सहमति दिने समेत अधिकारहरू हाम्रो हातमा।
अध्यक्ष ओली सुमना श्रेष्ठबारे जे टिप्पणी गर्दै हुनुहुन्छ वास्तवमा यो शोभायमान सुनिँदैन। यही देशमा जन्मेका छोरीहरू यही हुर्केका, बढेका, पढेका, आफ्नो क्षमताले देश विदेशमा गएर काम गरेकाले विदेशीसँग विवाह गरे भन्दैमा उनीहरूबारे यस्तो टिप्पणी सुहाउँदो छ र? नेपाली पुरुषसँग विवाह गरेर बिहान आउने विदेशी महिलालाई दिउँसो नागरिकता दिइन्छ, बेलुका सांसद, त्यति नै बेला मन्त्री बनाउने बाटो त नेपालका राजनीतिक दलहरूले नै खोलिदिएका छन्। हामी यो भन्दैनौँ कि यस्तो विकृत व्यवस्थाको पक्षधर अध्यक्ष ओली हुनुहुन्थ्यो। ओलीले यो स्थिति गलत हो भनेर बोलिरहनु भएको थियो, तर बाँकीले देशलाई दुनियाँमा नभएको विकृति जम्मा गरिदिने डस्टबिन बनाइदिए। हो, विदेशी बुहारी जो आउने बित्तिकै नागरिकता पाउँछन्, तुरुन्तै सांसद मन्त्री हुन पाउँछन्। विवाह गरेर नेपाल आउने बित्तिकै तिनलाई नेपाली भाषा नआउन सक्छ। देशको राष्ट्रिय गान गाऊ भन्दा आफ्नै देशको गाउन सक्छन्। जसलाई देशको भूगोल थाहा हुँदैन, संस्कृति थाहा हुँदैन, समस्या थाहा हुँदैन, त्यस्तालाई पनि मन्त्री नै हुने बाटो विभिन्न ऐनहरूले खोलिदिए। विदेशी बुहारीका लागि यो हदसम्मको राष्ट्रहित विपरीत सुविधा दिइसकिएको छ भने नेपालका छोरीहरूबारे यो कस्तो भद्दा मजाक हो। विदेशी बुहारीका लागि भए जति सबै अवसरको ढोका खोलिदिने अनि आफ्ना छोरीहरूमाथि चाहिँ यस प्रकारको वैरभाव शोभायमान भयो र माननीयज्यू। अघिल्लो संसदकी सांसद गङ्गा चौधरीले नेपालका छोरीहरूमाथि विदेशी बुहारीको हैकम संसदमा पनि चल्न थाल्यो भनेर बोलिन्। विदेशी बुहारीहरू त्यही बेला उफ्रिहाले, तर अध्यक्ष ओली शान्त बस्नुभयो। यस्तो किन भएको रहेछ भनेर पर्खेर हेरेको त गङ्गाको राजनीति सिद्ध्याइदिन पो रहेछ। हो, देशका छोरीमाथि विदेशी बुहारीले हैकम जमाउन थाले भनेर बोलेकै भरमा गङ्गाको राजनीति एमालेमा सकियो। अहिलेको क्याबिनेटमा कोही चटक गर्दैछन्, कोही अर्थतन्त्र सुधार्छु भन्दै उल्टो काम गर्दैछन्, कोही बालेन शाहसँग झगडा गरेर बसेका छन्। कसैलाई मन्त्री हुँदा ऐस भएको छ, कसैले एहसान तिर्दैछन्। तर यो पुरा क्याबिनेटमा सिरियसली कसैले काम गरिरहेको छ भने त्यो काम गर्ने सुमना श्रेष्ठ नै हुन्। शिक्षामा सुधार नभएसम्म देश पनि सुध्रिँदैन। शिक्षा सुधार्न प्रधानमन्त्रीदेखि प्रावि शिक्षकसम्म प्रोफेसनल हुनुपर्छ। तर नेपालको शिक्षा क्षेत्र कसैलाई धन्दा गर्ने ठाउँ भएको छ दर्शकबिन, कसैलाई सरकारी तलब खाएर राजनीति गर्ने थलो भएको छ।
यी कामहरू नीति नै बनाएर कायम राखिएको छ। शिक्षकले राजनैतिक दलको सदस्यता लिन पाइँदैन मात्रै भन्दा पनि सुमनामाथि पहिलेदेखि नै आक्रमण भइरहेको छ। अब अलिकति चर्चा गरौँ काठमाडौँ महानगरको कार्यपालिकामा वडा अध्यक्ष र मेयर बालेन शाह बीच भएको भनावनको। न्यु रोड गेटदेखि जुद्ध शालिगसम्म फुटपाथ चौडा पार्ने महानगरको योजनामा वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनलाई चित्त बुझेनछ। फुटपाथ चौडा पार्ने योजना वडा नम्बर 24 मा जारी छ, तर चित्त बुझेनछ 22 का अध्यक्षलाई। पहिले यो भनावन अलिकति सुनिहालौँ।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, त्यो किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडाको फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर्नु,
न्यु रोडको पोल कहाँ पर्छ? होइन, 24को ल तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बोल्दाखेरि के भन्नुभयो?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल,
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकार्य मेयर साहबले।
यो भनावनको फुटेज सामाजिक सञ्जालतिर निकै चर्चामा छ दर्शकबिन। कतिपयले वडा अध्यक्ष चिनीकाजी महर्जनप्रति नकारात्मक टिप्पणी पनि गरिरहेका छन्। यो भनावनको असली कारण चाहिँ राजनीति हो। खासमा चिनीकाजी महर्जन एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। अहिले एमालेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ उनकै मन्त्रालय अन्तर्गतको सडक विभागसँग मेयर बालेन शाहको टकराव चलिरहेको छ। यो बेला चिनीकाजी महर्जनले पार्टी भक्ति देखाउन पनि बालेन शाहसँग विवाद गर्नु उनको बाध्यता हो। चिनीकाजी जे जस्ता कुरा झिकेर बालेनसँग असन्तुष्ट भइरहेका छन्, यो असन्तुष्टि न्यु रोडमा फुटपाथ चौडा पार्ने कुरासँगको उनको विमति होइन। आफ्नो पार्टीका मन्त्रीसँग बालेनले टक्कर लिएपछि एमालेका जनप्रतिनिधि पनि महानगरमा छन् भन्ने देखाउन र पार्टीप्रति वफादार हुन उनी यसरी प्रस्तुत भएका हुन्। यसकारण यो विकासका मामिलामा भएको बहस वा छलफल हुँदै होइन। न्यु रोडको परम्परा र इतिहासप्रति संवेदनशील भएको देखाउने एउटा बहाना मात्रै हो। असली कारण चाहिँ राजनीति नै हो। यदि यस्तो हुँदैन थियो भने गाडी गुड्ने बाटो सुरक्षित राखेर बाँकी भागलाई फुटपाथमा परिणत गर्दा बिग्रिन्छ चाहिँ के? सडकको जुन स्पेसमा पहिले सवारी पार्किङ हुन्थ्यो त्यहाँ अहिले पार्किङ हटिसक्यो। अब पार्किङ हटेपछि त्यो खाली भागलाई फुटपाथ बनाउँदा पैदल यात्रुलाई नै सहज हुन्छ, सवारी गुड्न पनि बाधा हुँदैन। यो प्रसङ्गमा विवाद हुनुपर्ने कुनै कारण देखिँदैन। तर चिनीकाजी महर्जन विवाद गरिरहेका छन्, किनभने नेपालमा मूल मुद्दामा प्रवेश गर्ने कुरै हुँदैन, त्योभन्दा ज्यादा चाहिँ राजनीति हुन्छ। राजनीति विकासका लागि गरिनुपर्ने हो, तर हाम्रोतिर विवादका लागि राजनीति हुने गरेको छ। जता पनि दलीय राजनीति घुसाउने, जता पनि भद्रगोल पार्ने शैलीले राज्यका सबै निकाय आज शिथिल बनेका छन्।